सम्माननीय सभामुखज्यूले आज पाँचवटा दलका प्रमुख सचेतकज्यूहरूसँग बस्ने भनेर कार्यव्यवस्थाले हामीलाई खबर गरेको थियो। त्यस अनुरूप आज 10 बजे हामी बस्यौँ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
मूलत अब भदौ महिनाको सभा सञ्चालन सम्बन्धी क्यालेन्डर बनाउनलाई आज छलफल भयो र केही विधेयकहरूमाथि पनि छलफल भयो र अब आगामी दिनको संसद कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भयो। हामी सबै उपस्थित थियौँ र अहिलेलाई चाहिँ नि हामीले अब भदौको 4, 5, 6 3 दिन चाहिँ नि सभा सञ्चालन गर्ने र त्यस पछाडि त्यसबिचमा केही पर्वहरू परेका कारणले अब त्यस पछाडि सदन चाहिँ नि 14, 15 पछाडि गर्ने र त्यस अब बिचमा भदौ 4 गते कार्यव्यवस्था परामर्श समिति बस्ने र त्यहाँबाट टुङ्गाउने भन्ने कुरा भएको छ। र अन्य कुराहरू अलि लामो छलफलमा रह्यो। यो बिचमा भएका पार्टीहरूका भूमिकाका विषयमा पनि सम्माननीय सभामुखजीले कुरा उठाउनु भयो र हामीले पनि हाम्रो आन्दोलन लगायत सबै कुराहरू गऱ्यौँ र अबको सदन भदौ 4, 5, 6 मा गर्ने निर्णय गरियो। बाँकी सदनको विषयमा फेरि छलफल गर्ने। सम्माननीय सभामुखज्यूले अब मेरो म साथी छु, उहाँले निकै प्रयत्न गर्नुभएको हिजोदेखि नै, विगतमा पनि उहाँले त्यो प्रयत्न गर्नुभएको थियो। मुख्य कुरा सरकारले सुन्न चाहिरहेको छैन। सत्ता सञ्चालन गर्ने दलहरू हाम्रो मागहरूप्रति त्यति उहाँहरूले त्यसलाई सुनवाई गर्न चाहनुभएको छैन। यद्यपि फेरि पनि सम्माननीय सभामुखज्यूले त्यो सदन मलाई चलाउनलाई र सबै दलहरूको त्यहाँ उपस्थिति भएदेखि राम्रो हुन्थ्यो, यतिको जनमत बोकेर आएका दलहरू सदन बहिष्कार गरेर बाहिर जानु आफैमा राम्रो होइन भनेर उहाँले सत्तापक्षी मान्यज्यूहरूलाई पनि तपाईँले पहल कदमी गर्न लिइदिनु पऱ्यो भन्ने कुरा गर्नुभयो। मलाई पनि के छ यसको बाटोहरू खोजौँ भन्ने भएको छ। हामीले भनेका छौँ, हामीले हाम्रो संसदीय दलको बैठक योभन्दा अगाडि पनि भनेको छौँ, संवादको ढोका खुला राख्दै हामी यो जनताको मुद्दाहरूमा निरन्तर अगाडि बढ्छौँ भनेका छौँ। अब हेरौँ यस बिचमा केही भयो भने अगाडि जान सकिन्छ।